बेङ्गल एमेचर बक्सिङ फेडरेसनको आयोजनामा भोलि 5 सेप्टेम्बरदेखि आगामी 8 सेप्टेम्बरसम्म कोलकाताको चेतला पार्कमा सम्पन्न हुन गइरहेको सिनियर स्टेट बक्सिङ च्याम्पियनसिपमा भाग लिन कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका 8 सदस्यीय टोली बुधबार कोलकाता प्रस्थान गरेको छ। टिम कोच मिलन सुब्बाको अगुवाईमा गएको टोलीमा अफिसियल रेफ्रीको रूपमा सञ्जीव गुरुङ रहेका छन् भने रहल 8 जना बक्सिङ खेलाडीहरू सामेल छन्। उल्लेखनीय छ, कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको आयोजनामा गत 31 अगस्तका दिन कालेबुङ नगरपालिका स्कुल परिसरको बक्सिङ रिङमा सेलेक्सन ट्रायल भएको थियो। उक्त सेलेक्सनबाट छनौट भएका 8 जना खेलाडीहरू आज कोलकाता प्रस्थान गरेका हुन्। कोलकातामा राज्य स्तरीय च्याम्पियनसिपमा सफलता हासिल गरेपछि उनीहरू राष्ट्रिय स्तरको प्रतिस्पर्धाका निम्ति छनौट भएर जानेछन्। बुधबार एसोसिएसनका अध्यक्ष हेमकुमार सुब्बा लगायत केडिएसएका उपसभापति राकेश प्रधानले खेलाडीहरूलाई जितको शुभकामना दिएका छन्।
नमस्कार, म कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको प्रेसिडेन्ट श्री हेमकुमार सुब्बा हो र हामीहरूले यो अब वेस्ट बेङ्गालको लागि स्टेटको लागि हामीहरूले नानीहरूलाई सेलेक्ट गरेर पठाउँदैछौँ र जम्मा हामीहरूको नानीहरू 8 जना जाँदैछन् र हामी सबैजनालाई आशा गर्छौँ नानीहरूले एकदमै राम्रो खेलेर आउनुहुन्छ। र अस्ति हामीहरूले 31 तारिक अगस्तमा हामीहरूले यहाँनिर म्युनिसिपालिटी प्राइमरी स्कुलमा सेलेक्सन गरेको थियौँ र यसमा चाहिँ हामीहरूले 8 जना नानीहरूलाई सेलेक्ट गरेर अब यो के अरे सिनियर बक्सिङ एसोसिएसनको लागि चाहिँ नानीहरूलाई 8 जनालाई पठाउँदैछौँ।
यो डिस्ट्रिक्टमा जो जो सेलेक्सन भएको थियो, सिनियर स्टेटको लागि तयारी भएको थियो, उहाँहरूलाई लिएर आज हाम्रो अगुवाईमा लिएर उहाँहरूलाई हामी आज प्रस्थान गरिरहेको छौँ। हामी कलकत्ता आजदेखि हामी आज जाँदैछौँ र यो कलकत्ता जाने सिनियर स्टेट यो सिनियर स्टेट तपाईँको 5देखि लिएर 8 तारिकसम्म छ, चेतला पार्कमा छ कलकत्ता। यसमा जो जो नानीहरू सेलेक्सन भएर क्वालिफाई भएको हुन्छ त्यो नानी चाहिँ स्टेटलाई रिप्रेजेन्ट गरेर नेसनलसम्म जाने यो जुन एउटा सेलेक्सन हो, त्यसको लागि हामी आजदेखि प्रस्थान गरिरहेको छौँ र आशा गर्छु हाम्रो भाइहरूले, हाम्रो प्लेयरहरू, नानीहरूले राम्रैसितले रिजल्ट दिन्छ भन्ने आशा गरिरहेको छु र धेरै मेहनत गरिरहेको छु र आशा गर्दैछु नानीहरूले राम्रो रिजल्ट दिएर आउँछ भन्ने पुनः पनि आशा गर्दैछु।
नमस्कार, म कालिम्पोङ डिएसएको वर्किङ प्रेसिडेन्ट राकेश प्रधान र आजको जुन चाहिँ यहाँ हाम्रो नानीहरूले बक्सिङको लागि हाम्रो स्टेट लेभलमा एउटा भाग लिइरहेको छ र हामी केडिएसएको तर्फबाट हामी यो नानीहरूलाई धेरै शुभकामना दिँदैछौँ र आगामी उहाँले जितेर कालिम्पोङ डिस्ट्रिक्टको लागि जितेर आओस् भन्ने हामी केडिएसएको तर्फबाट एकदमै शुभकामना दिँदैछौँ।